गत आर्थिक वर्ष 2080-81 मा संघीय सरकारी कार्यालयतर्फ सबैभन्दा बढी अर्थ मन्त्रालयको बेरुजु देखिएको छ। बुधबार महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 62औं वार्षिक प्रतिवेदनमा सरकारका मन्त्रालयहरूमध्ये सबैभन्दा बढी अर्थको 70.61% बेरुजु रहेको देखाएको हो। अर्थ मन्त्रालयको बेरुजु 33 अर्ब 71 करोड 17 लाख रहेको छ। त्यसैगरी भौतिक तथा पूर्वाधार यातायात मन्त्रालयको बेरुजु 13.48% अर्थात् 6 अर्ब 43 करोड 64 लाख रहेको छ। प्रतिवेदन अनुसार रक्षा मन्त्रालयको 3.50%, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको बेरुजु 3.16% र परराष्ट्र मन्त्रालयको 2.21% बेरुजु रकम देखिएको छ। प्रतिवेदनमा संघीय सरकारको 10 मन्त्रालयले आफ्नै साधन स्रोतबाट सम्पन्न गर्न सकिने कामका लागि पनि परामर्श सेवा मार्फत गराउँदा 4 अर्ब 53 करोड 78 लाख रुपैयाँ खर्च भएको उल्लेख छ। सात प्रदेशका 1290 कार्यालयमा गरिएकोमा 3 खर्ब 62 अर्ब 91 करोड 90 लाख रुपैयाँको लेखा परीक्षणमा 5 अर्ब 2 करोड 19 लाख बेरुजु देखिएको छ। सबैभन्दा धेरै बेरुजु मधेस प्रदेशको 1 अर्ब 16 करोड 38 लाख बेरुजु देखिएको छ। यसैगरी कोशीमा 86 करोड 81 लाख, बागमतीमा 85 करोड 17 लाख, लुम्बिनीमा 60 करोड 94 लाख, सुदूरपश्चिममा 50 करोड 6 लाख, कर्णालीमा 45 करोड 94 लाख र गण्डकीमा 45 करोड बेरुजु देखिएको छ।